उमेश राईलाई पनि हामी हाम्रो फ्रेममा र यो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो बहिनीज्यू हुनुहुन्छ। हजुरको शुभ
दक्षिण कोरियादेखि चाहिँ यहाँ केही लेखेर पठाउनु भएको छ सुनिल दित्त राईले, म यहाँहरूलाई पढेर सुनाइदिन्छु। विशेष गरेर मेयर साहबको लागि।
म पनि यो के अरे श्रमदाताहरूको लागि यो टी सर्ट चाहिँ स्पोन्सर गर्छु भनेर भन्नुभएको थियो। अनि मैले सबै यहाँको क्राइटेरियाहरू के के छ सबैलाई उहाँलाई मैले बुझाएँ र उहाँले चाहिँ जम्मा
ज्यूप्रति हार्दिक धन्यवाद भन्न चाहन्छु र यो लिस्ट पनि यता बुझाउनु।
वडाको लागि हो। त्यो भएकोले गर्दाखेरि सबैले यो कुरोहरू बुझ्नु होला। मैले जति भने मैले जानिनँ भनेदेखि तपाईँहरूले सुझाव सल्लाह दिनु होला, ज्ञानुजी यसो भन्नु, तपाईँले यसो गर्नु, तपाईँले भनेर भन्नु होला। त्यसलाई
आज चाहिँ विभिन्न किसिमका सहयोगहरू आइरहेको छ, टी सर्ट वितरणदेखि लिएर होइन, सुम्निमा पारुहाङ निर्माणको लागि कति धेरै सहयोगहरू आइरहेको छ। यो देख्दाखेरि यो एकदमै आफूले आफूलाई खुसी लाग्यो। उहाँ
हामी भाषण सुन्दैनौँ, नतिजा सुन्छौँ, नतिजा हेर्छौँ।
नतिजा हेर्छौँ,
ल अब अर्को रहेको छ, लास्ट रहेछ Harka Sampang a revolution team South Korea नेता होइन जबसम्म देश रहिरहन्छ, नेताले हाँस्ने छुट छैन जबसम्म देश रहिरहन्छ भनेर चाहिँ 10वटा हो यो 9वटा स्लोगन, एकदमै उत्कृष्ट स्लोगनहरू रहेको छ।
लास्ट यो हजुर 9वटा।
हाम्रो चाहिँ फेरि हाम्रो आवाज चाहिँ अगाडि पछाडि सबैतिर हुन्छ होइन।
भयो अब हजुर ल धेरै लामो भयो।
अब चाहिँ मेयर साहबको होला। ल फेरि पनि सेवाहरू नमस्कार। हामीले अघि दुईवटा कार्यक्रम सकिसकेका छौँ। हामीले धरान 4का वडाध्यक्ष दाजु राईज्यूलाई चाहिँ एउटा चाहिँ बक्सिसाको कार्यक्रम सकिसकेका छौँ र अर्को चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगको लागि पनि हस्तान्तरण कार्यक्रम सकिसकेको छ। हामीले चाहिँ दाताज्यूहरूले एकदम स्पष्ट गरी सुन्ने गरी चाहिँ भन्नुपर्छ, त्यसैले हामीले हल्ला नगरिकन चाहिँ काम गर्नुपर्छ भन्ने छ। त्यो म एउटा घटना सुनाउन चाहन्छु। एकजना हाम्रो दाताले चाहिँ उहाँको नाम चाहिँ सुन्नु भएन, जस्तै ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि चाहिँ हामीले अस्ति यो सामाजिक सञ्जाल बन्द भएको बेला चाहिँ कार्यक्रम गर्दाखेरि उहाँको नाम चाहिँ उच्चारण भएको सुन्नु भएन। त्यसैले उहाँले पटक पटक मलाई दोहोऱ्याइ दोहोऱ्याइ, नानी मेरो नाम आएन, मैले सहयोग गरेकोहरू आएन भन्नुभयो। त्यति बेला चाहिँ सामाजिक सञ्जाल बन्द भएको थियो। त्यसैले उहाँहरू सबैलाई चाहिँ यो कुराबाट वञ्चित नहुनको लागि चाहिँ हामीले सबै दाताहरूको चाहिँ नअत्तालिकन बिस्तारै नाम र उहाँले दिनुभएको राशि, सहयोग राशि कति हो सबै कुरा उहाँहरूको बायोडाटा भन्नुपर्छ जस्तो लाग्छ। सबै कुराहरू मामाहरूले भनिसक्नु भएको छ अघि होइन। र अहिले चाहिँ अब अघि मामाले भन्नुभयो त्यतिकै आउँछ र यत्रो धेरै होइन जिन्सीहरू भनेर भनिराख्नु भएको छ। अहिले चाहिँ हाम्रो यहाँ फ्रेममा छौँ, यता अघि भइसकेको छ, यतापट्टि हुनुहुन्छ आदरणीय काका क्याप्टेन पूर्ण लिम्बू हुनुहुन्छ, उहाँले पनि एउटा छुट्टै सहयोग लिएर पनि आउनु भएको छ, अघि पनि बुझाइसक्नु भएको छ, त्यो एकछिनपछि भन्छौँ हामी। र अर्कोजना चाहिँ यता हाम्रो राष्ट्रिय कलाकार हुनुहुन्छ फुलेन्डेको आमा उमेश राईलाई पनि हामी हाम्रो फ्रेममा र यो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो बहिनीज्यू हुनुहुन्छ, हजुरको शुभ नाम?
मनिता राई।
हजुर, मनिता राई हुनुहुन्छ, उहाँलाई पनि हामी यहाँ स्वागत गर्न चाहन्छौँ।
मनिता राई।
अनि ज्ञानु चामलिङ पनि आइदिए हुन्थ्यो के, ज्ञानु चामलिङलाई भनिराख्नु पर्दैन, हामीले सबैले चिनिहाल्नुहुन्छ होइन।
हजुर नानामा यतै छु।
यहाँ चाहिँ अब कार्यक्रमहरू धेरै लामो हुन्छ, हामी धेरै व्याख्या नगरी छोटो मिठो भन्नुपर्छ जस्तो लाग्छ। Harka Sampang a revolution team South Korea होइन, साउथ कोरियामा छ अहिले चाहिँ जहाँ जहाँ नेपाली हुनुहुन्छ संसारैभरि त्यहाँ चाहिँ हर्क साम्पाङ अ रेभोल्युसन टिमहरू चाहिँ बनिरहेको छ। मलाई जापानबाट पनि सोधिराख्नु भएको थियो, मेयर साहबसँग अहिले कुरा पनि गर्नुपर्ने भएको छ। त्यो जो जेनजी आन्दोलनमा शहीद हुनुभएका व्यक्तिहरूको नाममा चाहिँ शहीद स्मारक बनाउने हरे नि मेयर साहबले के गर्ने हो दिदी भनेर चाहिँ जापानबाट चाहिँ हाम्रो विश्वास लिम्बू भाइको टिमले चाहिँ हिजो मलाई कुरा गरिराख्नु भएको थियो। उहाँहरू चाहिँ त्यो सहयोग सङ्कलन गर्न सुरु गर्नुभएछ त्यो टिमले चाहिँ त्यो शहीद स्मारक पार्कको लागि चाहिँ। अनि त्यसको लागि एकछिनमा मेयर साहबले डिटेल्समा भनिदिनुहुन्छ होइन। र अहिले चाहिँ हामी Harka Sampang a revolution team South कोरियाको तर्फबाट क्युआरटी टिमको लागि होइन, ए ल ल सम्पूर्णको लागि चाहिँ यहाँभरि सबै यहाँ अगाडि देख्नुहुन्छ ग्रिन कलरको व्हाइट कलरको टी सर्टहरू।
लगायत सबै श्रमदाताहरू। हजुर
अनि त्यो अघि मैले त कपडा पनि छामेको, यस्तो एकदम सफ्ट र एकदमै राम्रो क्वालिटीमा उहाँले चाहिँ बनाएर पठाउनु भएको छ।
यो चाहिँ हो क्युआरटी।
हिजो मात्रै हामीलाई प्राप्त भएको छ। जम्मा 500 पिस छ यहाँ चाहिँ ग्रिन कलरको 101 र सेतो गर्दाखेरि चाहिँ 500 पिस रहेछ।
हजुर
यसको बारेमा चाहिँ उहाँहरूको प्रतिनिधि स्वरूप आउनुभएको छ मनिता राई।
ए।
मनिता अलिक यता आइदिनु त।
ल यत्तिकै नजिक ल भनिदिनु त मनिता, यो पढेर सुनाइदिनु।
नमस्ते, म मनिता राई। दक्षिण कोरियादेखि चाहिँ यहाँ केही लेखेर पठाउनु भएको छ सुनिल दीप्त राईले, म यहाँहरूलाई पढेर सुनाइदिन्छु। विशेष गरेर मेयर साहबको लागि होला सायद। नमस्कार मेयर साहब, यहाँको वैचारिक स्पष्टता र तुरन्त मैदानबाट लड्ने नतिजामा मात्र विश्वास गर्ने प्रवृत्तिले हामीलाई तानेको कारण हामी भौतिक रूपमा भेट नभए पनि विचारमा एक भइसकेका छौँ। मैले मेरो पहलमा कोरियामा रहनुहुने हजुरको पथमा हिँड्न चाहने शुभचिन्तक मिलेर 500 पिस टी सर्ट छपाएर 450 धरान पठाएका छौँ। मलाई विश्वास छ हर्क साम्पाङ रेभोल्युसन टिम भनेको वैचारिक शक्ति निर्माण टिम बनाउनको लागि र श्रम क्रान्तिलाई व्यापक बनाउन सन्देश पुग्छ भन्ने मनसायले बनाएर पठाएका छौँ। मेयर साहब, हर्क पथमा हिँड्न चाहने कोरियामा हरेक युवाहरू यही आउने अक्टोबर 6 तारिकको दिन हर्क साम्पाङ रेभोल्युसन सङ्गठन निर्माण गर्ने कुरा पनि जानकारी गराउन चाहन्छौँ। विचलित नभई यहाँको पथमा हामी हिँड्नेछौँ। यहाँको निष्ठा र इमान्दारमाथि कुनै खाले हिलो नलागोस्। शुभकामना, हर्क साम्पाङ रेभोल्युसन टिम, दक्षिण कोरिया, तदर्थ समिति संयोजक सुनिल दीप्त राई। यो टी सर्ट चाहिँ 50 पिस चाहिँ दक्षिण कोरियामा छ, टोटल 500 पिस हो। 500 पिसमध्ये 50 पिस चाहिँ दक्षिण कोरियामा यो टी सर्ट चाहिँ पठाइएको छ। हस्, thank you.
अब ज्ञानो एकछिन, अब यो यहाँ भइराखेकै बेला हामी कार्यक्रमलाई सहज बनाउनेतिर लाग्छौँ। फेरि यो फुकाल्दै लाउँदै गर्नुपर्दा अलिक असहज पनि हुन्छ, ढिलो पनि हुन्छ होइन। हाम्रो अर्को कार्यक्रम पनि रहेको छ होइन काका?
ज्यू ज्यू, अलिकति
अनि अब हाम्रो चाहिँ अर्को कार्यक्रम पनि छ, मेयर हर्क साम्पाङको चाहिँ श्रमदाता टी सर्ट बनाउनु। जस्तै यो पनि श्रमदाता टी सर्ट हो र यहाँ अहिले त्यो टी सर्ट लाउनको लागि चाहिँ महिनौ श्रमदान गर्नुहुन्छ। हामीले त्यो टी सर्ट कसरी पाउने भन्ने खालको छ श्रमदाता टी सर्ट। अनि त्यसको लागि चाहिँ हामीले स्पोन्सरसँग पनि पछिल्लो कार्यक्रमलाई चाहिँ स्पोन्सरसँग जोडेर पनि त्यो टी सर्ट बनाउने गरेका छौँ। किनभने सङ्गठन आफैले अब त्यति धेरै हायर गर्न सक्दैन होइन। हामी जति सहयोग आउँछ त्यति इन्भेस्ट गरिहाल्छौँ। 1 लाख आउँछ 1 लाख गरिहाल्छौँ, 5 लाख आउँछ 5 लाख इन्भेस्ट गरिहाल्छौँ। हामीसँग त्यो पैसा हुँदैन। अनि धेरैभन्दा धेरै श्रमदाताहरूले चाहिराख्नु भएको छ, नेपालैभरि भइराख्नु भएको छ। अनि स्पोन्सरवाला जो हुनुहुन्छ उहाँहरूले चाहिँ अहिले टी सर्ट बनाउनुहुन्छ, त्यस पछाडि हामी लिन्छौँ र श्रमदाताहरूलाई जसले श्रमदान गर्नुहुन्छ उहाँहरूलाई हामी चाहिँ वितरण गर्ने गरेका छौँ। अनि त्यसमा अहिले अब के कति टी सर्टको स्पोन्सर लिएर आउनुभएको छ काका, आदरणीय काका क्याप्टेन पूर्ण लिम्बू हुनुहुन्छ। यो चाहिँ म उहाँलाई अलिक केही ए लु काका यही नजिकै आइदिनु।
दिदी उहाँलाई यहाँ आएर त्यो छेउमै आएर अनि फेरि तपाईँले उ गर्नुपर्छ नि त होइन।
ए ल,
एकैछिन है मामा, अलिकति ओके ल।
त्यतिको चाहिँ ठिक छ होला सायद।
ठिक छ।
ए हुन्छ हुन्छ, धन्यवाद नानीले। यहाँहरू सबैलाई मेरो नमस्कार छ हजुर। मेरो अलिक लामो अनुपस्थिति पछाडि म यहाँको अगाडि यसो मास मिडियाको अगाडि आज आएको छु। यहाँहरूलाई मेरो हार्दिक नमन छ सबैजनालाई हजुर, अनि सम्पूर्ण यहाँ उपस्थित हुनुभएको सबैजनालाई हजुर। आज विशेष चाहिँ यही टी सर्टको विषयमा अघि हाम्रो मिना नानीले भनिसक्नुभयो, यसको विषयमा धेरै कुरा गर्न चाहन्न। र स्पोन्सरको यो आह्वान गर्नुभएको सायद सामाजिक सञ्जालमा सबैले देख्नुभएको थियो होला सायद। त्यही हेरेर चाहिँ हिजो मात्रै मेरो एकजना अत्यन्त मिलनसार साथी, मेरो पल्टने नाताले नम्बरी पनि हुनुहुन्छ, उहाँले युकेबाट मलाई हिजो बेलुका फोन गरेर भन्नुभयो, म पनि यो के अरे श्रमदाताहरूको लागि यो टी सर्ट चाहिँ स्पोन्सर गर्छु भनेर भन्नुभएको थियो। अनि मैले सबै यहाँको क्राइटेरियाहरू के के छ सबैलाई उहाँलाई मैले बुझाएँ र उहाँले चाहिँ जम्मा 50,000 वर्थ बराबरको जम्मा 100वटा टी सर्ट चाहिँ यो चाहिँ 50वटा धरानको लागि र 25वटा काठमाडौँको लागि र 25वटा शङ्करसभाको लागि हामीले तयार गर्दैछौँ।
हजुर, शङ्खसभा खालको
र उहाँ चाहिँ हुनुहुन्छ श्री बलिप्रसाद राई। उहाँ चाहिँ चोखुम के अरे कपिलासगढी 4 नम्बर वार्ड बस्नुहुने, दिक्तेल, खोटाङ दिक्तेलको हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो नम्बरी मान्छे पनि ह्यान्डसम, एकदमै मनकारी मान्छे। उहाँले चाहिँ धेरै कुराहरू यहाँ मद्दत गर्नुभएको छ। पहिला हाम्रो पोखरादेखि लिएर यता माथि पथ मार्ग उहाँहरूको क्याम्पेनमा पनि सहायता गर्नुभएको छ। अस्ति यहाँ मेयर साहबलाई पनि उहाँले एउटा ठुलो म्युजिक के अरे सेट पनि ल्याएर यहाँ बुझाउनु भएको थियो।
ए हो।
उहाँ चाहिँ अत्यन्तै मनकारी मान्छे हुनुहुन्छ। उहाँले चाहिँ यस्तो कुरामा एकदम हात के अरे अगाडि बढाइहाल्नुहुन्छ। उहाँलाई मेरो तर्फबाट त भइहाल्यो, नम्बर एक तर्फबाट अब के अरे मेयर तर्फबाट, सम्पूर्ण टिम नानीहरूको तर्फबाट र श्रमदाताहरूको तर्फबाट चाहिँ उहाँलाई एकैचोटि हार्दिक नमन गर्न चाहन्छु म चाहिँ। Thank you so much Nandal sir. अनि यस्तै कामहरू तपाईँहरूको अगाडि बढिरहोस्। र म युकेको सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीलाई यो पनि भन्छु कि म हिजो अस्ति युकेमा एउटा फिल्मको काम लिएर म गएको थिएँ। त्यतिखेर धेरै दाजुभाइ दिदीबहिनीहरूले त्यो कामको लागि, फिल्मको सोको लागि अथवा त्यो हेल्पको लागि धेरैले मद्दत गरिदिनु भएको थियो मलाई। र त्यसको लागि पनि म यही अवसरमा उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि भविष्यमा पनि तपाईँको साथ सहयोग रहिरहोस्। Thank you.
अब दिनेश दाईको पालो होला।
न
यो सार्ने
पर्दैन,
ए यो पनि लिने काम
अर्को त बनाइदियो
त्यही बोल्दा हुन्छ, तपाईँ त्यही बोल्नु।
ए म यहीँ उभिदिन्छु ल।
त्यहाँ अलिक
त्यो
त्यसै कडा पनि छैन।
साह्रै बोल्नु पर्यो एकछिन है। ल दिनेश दाइले सुरु गर्नुहोस् होला।
दाजु यता लु, यो होइन यता थाप्नु न पहिला।
यो पैसा चाहिँ दिनु पर्यो हजुर, 50।
के पैसा?
उहाँ तपाईँको नाम भन्नुभयो ल।
बलिप्रसाद राई।
बलि अहिले पछि मेयर साहबले धन्यवाद दिनुहुन्छ।
हजुर,
बलिप्रसाद राईज्यूले चाहिँ यो 100 थान टी सर्ट होइन, 50 थान मेयर हर्क साम्पाङ धरान र 25 काठमाडौँ र 25 पिस चाहिँ सङ्खुवासभा खाँदबारीमा पनि त्यहाँ एकदम टिम छ।
शङ्खु।
अब लामो हुन्छ कार्यक्रम। ल दाजु म यहाँ चाहिँ
धन्यवाद मिना सिंहज्यूलाई। आदरणीय नगर प्रमुखज्यू उपस्थित सम्पूर्ण दाताहरू, श्रमदाता र हाम्रो मिडियाका साथीहरूमा म दिनेश बान्तको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आज मभन्दा अघिका प्रवक्ता साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ, म लामो कुरा बोल्न चाहिनँ। सबै कुरो चाहिँ यो समयले, यो जो ग्राउन्डमा भइरहेको कामले नै हामीले काम कस्तो गर्दो रहेछौँ, हामीले के गरिरहेको रहेछौँ भन्ने कुरो दर्शाउँछ। त्यस कारणले गर्दा म धेरै कुरा लामो बोल्न चाहिनँ। आज हामी हतार पनि छ, त्यस कारणले गर्दाखेरि हामीलाई खोटाङ दिक्तेलबाट पल्टन कुमार राई, श्रीमती सरस्वती राई हुनुहुन्छ हाम्रो म्याम, र हाम्रो दाजु उता कता हुनुहुन्छ। उहाँहरूले हामीलाई योभन्दा हर्क साम्पाङको अन्य प्रोजेक्टहरूदेखि धेरैमा सहयोग गर्नुभएको छ। उहाँहरूलाई हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट उहाँहरूलाई हार्दिक नमन भन्न चाहन्छौँ। हजुरहरूकै कारणले गर्दाखेरि हाम्रो धरानमा मेयर हर्क साम्पाङको हरेक क्याम्पेन सफल भएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। उहाँहरूले हामीलाई श्रमदाताहरूको लागि खाजा खाने, पानी किन्ने भनेर हामीलाई 30,000 सहयोग गर्नुभएको छ। उहाँलाई हृदयबाट हामी सम्पूर्णको तर्फबाट धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हामीलाई खोटाङ ओखलढुङ्गा 4बाट रामकृष्ण राईज्यू हुनुहुन्छ। उहाँ चाहिँ हाल युकेमा हुनुहुन्छ। हाम्रो पल्टन कुमार दाजु पनि हाल युकेमै हुनुहुन्छ। उहाँले पनि, रामकृष्ण राईज्यूले पनि हामीलाई 30,000 श्रमदाताहरूले पानी र खाजा के के कुरा चाहिन्छ त्यो श्रम गर्दाखेरि त्यो कुराहरू परिपूर्ति गर्नका लागि सहयोग गर्नुभएको छ।
लाइभ लाइभ छोडिदिनु।
उहाँलाई पनि नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट, धरानेको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ।
धेरै जति गरे पनि है
50,000 कटिसक्यो।
हजुरहरूकै कारणले गर्दाखेरि हामी अहिले देशमा मात्रै होइन, विदेशमा पनि हाम्रो धरानको नाम, मेयर हर्क साम्पाङ रेभोल्युसन टिमको नाम विश्वव्यापी भइरहेको छ। यहाँ हामी एक्लैले एकजनाले गर्ने होइन, यहाँ मेयर हर्क साम्पाङले मात्रै हुँदैन।
लाइभबाट आउँदैन, लाइभबाट आउँदैन त
यो टिम सफल बनाउनको लागि सम्पूर्ण हामीलाई सम्झिने, हामीलाई हाम्रैले गरेको कामलाई मूल्याङ्कन गर्ने दाताहरूज्यूप्रति हार्दिक धन्यवाद भन्न चाहन्छु।
अपडेट मात्रै हो 5-6।
र यो लिस्ट पनि यता बुझाउनु पर्यो, पैसा पनि माग्नु पर्यो, के गर्ने
पक्रिनु पर्यो होला।
धन्यवाद यहाँहरूलाई। र अब म धेरै कुरा लामो गर्न चाहदिनँ। अब केही कुरा हाम्रो ज्ञानुजीको छ होला, उहाँलाई अब
ज्ञानुले भन्ने एकछिन
ज्ञान परे जानु न।
मेरो कुरा यही अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
हस् दाजु। अब Harka Sampang
ल है,
थोरै बोल्ने धेरै काम गर्ने पर्छ तपाईँहरू त है।
revolution team South
ल है,
हजुर,
Korea QRT team भनेको चाहिँ क्युआरटी भनेको त एकदमै छिटो छिटो के अरे कामलाई गरिहाल्ने भन्ने कुरा चाहिँ ज्ञानु भाइले अघि कुरा गर्नुभएको थियो। त्यसको बारेमा चाहिँ के भन्नुहुन्छ ल ज्ञानु चाम्लिङ भन्नुहुन्छ, म यहाँ चाहिँ।
ल सम्पूर्णलाई हुवा नमस्कार सेवा भने, किनभने म सबैलाई
दाजु यो चाहिँ माइक लगाइदिनु पर्छ होला हौ।
पक्नु माइक
एकछिन दाजु,
सम्बोधन गरिनँ
न एकैछिन ल सर।
माइक लाउनु ल।
होइन, म सर्टकटमै जान्छु। सर्टकट भन्दा पनि अब बुझ्ने खालको चाहिँ म जे होस् दर्शाउँछु नै। र यतिखेर जुन हाम्रो कोरियाबाट हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरू होइन, सर्वप्रथम त हाम्रो सुनिल दिप्ता भाइलाई म धेरै धेरै धन्यवाद र हाम्रो मेयर हर्कराज साम्पाङज्यूलाई धन्यवाद दिन चाहन्छु। किनभने मेयर हर्कराज साम्पाङज्यू तपाईँ चाहिँ यो धरानमा तपाईँ चाहिँ एउटा विकास क्रान्ति भएर नजन्मिनु भएको भएदेखि तपाईँ चाहिँ हाम्रो सुनिल दिप्ता भाइसँग तपाईँ चाहिँ हाम्रो यो जन्ममा पनि भेट हुँदैन थियो। किनभने हाम्रो मेयर हर्कराज साम्पाङज्यूको तपाईँ चाहिँ जसरी उहाँले जन्म दिनुभयो त्यसरी चाहिँ हाम्रो धेरै साथीहरूसँग भेटघाट भएको छ। हिजो पनि मैले भने हाम्रो पल्टनकै साथीहरूसँग पनि तपाईँ चाहिँ हाम्रो भेटघाट नहुन्थ्यो रहेछ। हिजो तपाईँ चाहिँ भारतीय भुपू हामी काम गर्दा गर्दै मेरै पल्टनको साथीसँग पनि हाम्रो भेटघाट हुने अवसर चाहिँ तपाईँ चाहिँ हाम्रो श्रम महागुरुको ठुलो then छ। र यतिखेर चाहिँ तपाईँ चाहिँ हाम्रो कोरियामा रहनुहुने 24 घन्टा अवर खटेर चाहिँ तपाईँ चाहिँ काम गरिराख्नुहुने हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ तपाईँ चाहिँ मैले यहाँनिर पक्रिरहेको छु उहाँहरूको एउटा मेहनतको फल। उहाँले 24 घन्टा तपाईँ चाहिँ एउटा मेहनत गरेर चाहिँ तपाईँ चाहिँ हाम्रो देशको लागि गरिराख्नुपर्छ, हाम्रो लागि गरिराख्नुपर्छ भनेर चाहिँ तपाईँ चाहिँ आफ्नो पसिनाको भनौँ न कमाइले चाहिँ तपाईँ चाहिँ हाम्रो जति पनि श्रमदाताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँ चाहिँ शान्तिको प्रतीक दिएर चाहिँ तपाईँ चाहिँ हामीलाई चाहिँ एकदमै मनोबल दिइराख्नु भएको छ। र यो एउटा हरियो खालको छ, यो चाहिँ तपाईँ चाहिँ यो क्युआरटीको कमान्डर म पनि छु। र क्युआरटी भन्ने चाहिँ तपाईँ चाहिँ के हुन्छ भनेदेखि तपाईँ चाहिँ क्विक रियाक्सन टिम त्यो पल्टनमा पनि हुन्छ। र यतिखेर हामी तपाईँ चाहिँ क्विक रियाक्सन टिम चाहिँ तपाईँ के केमा छौँ भनेदेखि तपाईँ चाहिँ धरानको विथितिमा जो पनि तपाईँ चाहिँ नराम्रो काम गर्नुहुन्छ भनेदेखि त्यहाँ गएर चाहिँ हामीले शान्ति सुरक्षा गर्ने, हामीले त्यहाँ गएर तपाईँ चाहिँ लडाइँ झगडा गर्ने होइन, त्यहाँ तपाईँ चाहिँ दङ्गा फसाद गर्ने होइन। तर त्यो ठाउँमा जस्तो कि नराम्रो काम हुँदैछ भनेदेखि त्यो ठाउँमा पुगेर चाहिँ हामीले तपाईँ चाहिँ त्यो ठाउँलाई चाहिँ तपाईँले खबरदारी गर्ने, शान्तिपूर्ण तपाईँ चाहिँ हामीले चाहिँ त्यो माहौललाई चाहिँ क्रिएट गर्ने। लगभग अब हाम्रो भारतीय बुबु, ब्रिटिस बुबु, सिङ्गापुर बुबु, नेपाल आर्मी भुपू लगायतका पुलिस साथीहरू भुपूहरू हुन्छ। जति पनि हामी सबैजना त्यहाँ र हाम्रो युवाहरू एक भएर चाहिँ तपाईँ चाहिँ त्यो ठाउँमा हामी गएर चाहिँ खबरदारी गर्छौँ। जे होस् केही विषयहरू अस्ति पनि हामी गर्थ्यौँ होला होइन, त्यो विषयमा चाहिँ म केही पनि बोल्दिनँ, किनभने हाम्रो साथीहरू आफै गर्ने खालका हुनुहुन्थ्यो, तर उहाँहरूले गर्ने अबदेखि आउने दिनहरूमा चाहिँ तपाईँ चाहिँ कुनै पनि अवस्थामा तपाईँ चाहिँ धरानको राम्रो कामको लागि अथवा केही हुँदैछ भने त्यो ठाउँमा कसैले पनि तपाईँ चाहिँ नराम्रो खालको विथिति गर्नुहुन्छ भनेदेखि हामी त्यो ठाउँमा आएर पक्कै खबरदारी गर्नेछौँ। यो भेष लाउने चाहिँ तपाईँ चाहिँ क्विक रियाक्सन टिम हुनेछ। यो चाहिँ एकदम छिटो रियाक्सन, त 10 मिनटभित्र हामी सबैजना भेला भएर चाहिँ तपाईँ चाहिँ त्यो ठाउँमा हामी पुगेर चाहिँ हामी खबरदारी गर्नेछौँ र त्यो काम हुन दिने छैनौँ। र आउँदै गरेको दिनहरूमा तपाईँ चाहिँ अबदेखि जति पनि हाम्रो क्विक रियाक्सन टिम हुनुहुन्छ, क्युआरटी टिम हुनुहुन्छ, त्यो ठाउँमा तपाईँ चाहिँ हामी जतिखेर पनि भनौँ न हाम्रो 10वटा काम छोडेर भए पनि हाम्रो धरानको हितको लागि, देशको हितको लागि होइन, र हाम्रो जुन राम्रो कामको लागि चाहिँ हामी त्यो ठाउँमा पुग्नेछौँ। र साथीहरूले जहिले पनि हामीलाई सम्झिनु होला, जति पनि हाम्रो धरानवासी हुनुहुन्छ, नेपालवासी, हामी नेपालभरि पनि हामी जान सक्छौँ, तर अब बिस्तारै बिस्तारै क्युआरटी गाडी पनि किन्नुपर्छ हामीले। अब त्यो चाहिँ तपाईँ चाहिँ हाम्रा मनका धनीहरू जति पनि हुनुहुन्छ होइन, उहाँहरूले अब ड्राइभरहरू पनि छ, हामी एमटीको पनि छन्, के अरे तपाईँको ब्रिटिसको एमटी पनि छन्, तपाईँ चाहिँ इन्डियनको एमटी पनि छन्, होइन, के अरे सिङ्गापुरको एमटी भनेको चाहिँ तपाईँले गाडी चलाउने ग्रुपहरू हुनुहुन्छ।
हुन्छ, ल चाहियो चाहियो।
त्यसमा तपाईँले क्युआरटी गाडी भयो भनेदेखि अझै मतलब राम्रो हुनेछ। र यतिखेर चाहिँ फेरि तपाईँ चाहिँ हामी जति पनि क्युआरटी छौँ नि, पहिला तपाईँ चाहिँ ग्रुप भएर हिँडेर तपाईँ चाहिँ त्यो बियर र सेकुवामा होइन, हामी आफ्नो पैसाले आफ्नो पेट्रोल खर्च गरेर हामी त्यो ठाउँमा पुगेको हुन्छौँ। र जसकोमा पनि तपाईँ चाहिँ आगजानी हुन्छ होइन, जहाँ पनि भल पऱ्यो हुन्छ, देखिराख्नुपर्छ, हामीले गरिरहेको छौँ। जहाँ पनि भल पऱ्यो जान्छ भनेदेखि तपाईँ चाहिँ तत्कालीन मेयर साहबको साथमा हामी पुगिरहेछौँ। र तपाईँ चाहिँ हाम्रो सबैभन्दा ठुलो then चाहिँ हाम्रो मेयर खड्गराज सामाज्यू, म चाहिँ श्रम महागुरु भन्ने गर्छु, उहाँको then छ। आज तपाईँ चाहिँ यत्रो हाम्रो भनौँ न साथीभाइसँग हामी किन भेला भएको छौँ त होइन, उहाँकै then छ। उहाँ नजन्मिनु भयो भनेदेखि तपाईँ चाहिँ हामी को को भनेर हामी हिँडिरहेको भइन्थ्यो। त्यसो हुनाले तपाईँ चाहिँ राम्रो उहाँको विचार होइन, देशको कामको विकासको क्रान्ति होइन, उहाँ हुनुहुन्छ भनेदेखि सबैले माया गर्नुपर्छ। राम्रो काम गर्नु भएन भनेदेखि राम्रो काम गर्नु पर्छ तपाईँले भनेर हामीले दुईचोटिसम्म तिनचोटिसम्म वार्निङ दिने, फेरि पनि राम्रो काम गर्नु भएन भनेदेखि अब भाइ गएर माथि पाहाडतिर तपाईँ एक्लै गोरु जोत, कसैलाई साथ नदिने भनेर जाँदा हुन्छ होइन। तर राम्रो काम गर्नुहुन्छ भनेदेखि तपाईँ चाहिँ भ्याइ नभए भने तपाईँ चाहिँ 3 करोड के अरे जनताले 10 मिनट तपाईँ चाहिँ हामीले सघाइयो भने पनि हेल्प गऱ्यो भनेदेखि आफ्नो लागि हो होइन, आउने पिँढीको लागि हो, आफ्नो देशको लागि हो, आफ्नो भनौँ न टोलको लागि हो, आफ्नो ओडाको लागि हो। त्यो भएकोले गर्दाखेरि सबैले यो कुरोहरू बुझ्नु होला। मैले जति भने मैले जानिनँ भनेदेखि तपाईँहरूले सुझाव सल्लाह दिनु होला, ज्ञानुजी यसो भन्नु तपाईँले, यसो गर्नु तपाईँले भनेर भन्नु होला। त्यसलाई हामी तत्काल तपाईँ चाहिँ त्यतिखेरै हामी इन्स्योर गरेर त्यो काममा जानेछौँ। तपाईँहरूको सल्लाह सुझाव चाहिँ हामीलाई चाहिन्छ, तर त्यो गाली पनि गर्नु होला। कहिले पनि गाली गरेन भने फेरि अलिक रिस पनि भइँदो रहेछ कि, गाली गर्नु पनि कहिले काहीँ त आफ्नै मोबाइल पनि फाल्छु क्या म त, कहिले काहीँ अब किन गाली गर्नु, अब अरूलाई कुट्नु मिलेन होइन, कानुन लागिहाल्छ, कानुनभन्दा माथि छैनौँ होइन। त्यो भएकोले गर्दाखेरि आज तपाईँ चाहिँ जुन एउटा सुनौलो अवसर यतिखेरसम्म हाम्रो धरान उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङजीले हाम्रो नगर प्रमुखले दिइराख्नु भएको छ। श्रम मागहरूले त्यो सबैले इन्स्योर गर्नु होला। र 753 के अरे नगरपालिका छ होइन, तर किन एकजना मेयर मात्रै यसरी तपाईँ झुस्रे र फुस्रे भएर हिँड्नुहुन्छ? जनताको लागि होइन, देशको लागि होइन, आफ्नो परिवारलाई तपाईँ चाहिँ त्यागेर, आफ्नो परिवारलाई तपाईँ चाहिँ माया मारेर तपाईँ चाहिँ त्यस्तो खतरा ठाउँमा तपाईँ चाहिँ त्यो खतरा भएको बेलामा तपाईँ चाहिँ बाटो बाटोमा तपाईँ चाहिँ अवरुद्ध थियो र पनि काठमाडौँ पुगेर तपाईँ चाहिँ म के अरे देशलाई चलाउँछु भन्ने उहाँको जनता र तपाईँ चाहिँ देशप्रतिको माया हो। यदि उहाँले चाहनुभयो भनेदेखि 80% जन के अरे जेनजीहरू त्यहाँ नउत्रेको र ए भाइ यो म मन्त्री हुनुपर्छ मात्रै, तिमीहरूले उफ्रिनुपर्छ मात्रै भनेको त्यहाँ कतिजनाको ज्यान जान्छ। तर उहाँले माया गर्नुभयो, कसैको ज्यान गरेर चाहिँ तपाईँ गएर चाहिँ म त्यो ठाउँमा पुग्नु हुँदैन होइन। एउटा सही सलामत सबैलाई सेफ्टी गरेर चाहिँ त्यो ठाउँमा पुगेर म सबैको सेवा गर्नु पाएँ भनेदेखि राम्रो हो, कसैलाई म त रुवाएर जानु चाहिँ राम्रो होइन भन्ने एउटा भावना त छ नि त, नेपालीपनको भावना छ नि त उहाँहरू होइन, एउटा भूमिपुत्रको तपाईँको भावना छ, त्यसरी भावना हुनु पऱ्यो कि। तपाईँ चाहिँ पहिला होइन के अरे ज्ञानेन्द्र राजा हुँदा, ज्ञानेन्द्र शाही राजा हुँदाखेरि उहाँले तपाईँ चाहिँ मलाई 21,000 मात्रै चाहिन्छ भनेर भन्नुभएको होइन त, सबैलाई थाहा छ त त्यो 21,000 मात्रै हुँदा त हामी यतिखेर भइन्थ्यो होला र। त्यस्तो खालको उहाँको भावना र तपाईँ चाहिँ दिल छैन, त्यो भएकोले गर्दा उहाँलाई सधैँ हामीले साथ दिने। र यो क्युआरटी टिमको चाहिँ तपाईँ चाहिँ आइन्दादेखि जुनै पनि भनौँ न धरानमा कुनै पनि अस्ति जस्तो अवस्था आउँछ भने त्यो ठाउँमा हामी गएर किन हाम्रो ज्यान बलिदान दिन नपरोस्, हामी त्यहाँ ज्यान बलिदान दिन्छौँ, त्यो ठाउँमा हामी राम्रो काम चाहिँ गर्छौँ। धरानमा जुनै ठाउँमा पनि तपाईँ चाहिँ श्रमबाट हुन्छ कि तपाईँ चाहिँ भनौँ न आगजानीदेखि लिएर तपाईँ चाहिँ त्यहाँ कुनै विद्रोह हुँदैछ भने त्यो ठाउँमा चाहिँ हामी क्युआरटी टिम चाहिँ एकदम पुग्नेछौँ। र हाम्रो बहिनी काठमाडौँ, मनिता बहिनी काठमाडौँदेखि दुःख पाएर आउनुभएको छ, उहाँलाई पनि अब धेरै धेरै धन्यवाद, त्यसकै लागि आउनुभएको छ।
मनिता
उहाँ पनि हाम्रो भाइ सुनिल गुप्ता भाइको हाम्रो बहिनी हुन्छ, उहाँदेखि चाहिँ तपाईँ चाहिँ भेष पठाउनु भयो। हाम्रो बहिनी चाहिँ काठमाडौँदेखि दुःख गरेर आउनुभयो। र हाम्रो भनौँ न अन्तर्राष्ट्रिय हास्य कलाकार हाम्रो उमेश भाइ यता हुनुहुन्छ, हाम्रो भाइले पनि एक दुई शब्द होइन, तर उहाँ एउटा कलाकार हो होइन, कलाकार भएर मेरो हर्कराज साम्पाङज्यूलाई मात्रै साथ दिएको भन्ने होइन, फेरि उहाँ धरानवासी भएकोले गर्दाखेरि धरानको श्रमदान गर्नुपर्छ।
यता बोलाएर केही यता
हिजो अस्ति तपाईँ चाहिँ ट्रेन र एजिङ बनाउँदाखेरि तपाईँ चाहिँ उहाँ र हाम्रो काउली बुढी हाम्रो बहिनी यति धेरै तपाईँ चाहिँ उहाँहरू आएको दिनमा तपाईँ चाहिँ 150 जनासम्म हामीले श्रमदान गरेको, त्यो भएकोले गर्दा ऊर्जा शक्ति उहाँहरू पनि हो होइन। उहाँले चाहिँ तपाईँ चाहिँ एउटा राजनीतिक पृष्ठभूमि साइडबाट तपाईँ चाहिँ एकजना मात्रै साथ दिन्छु भनेर आउनुभएको होइन है, फेरि यो चाहिँ सबै जनताले बुझिदिनु होला। उहाँ तपाईँ चाहिँ एउटा धरानवासी र श्रम गर्नुपर्छ भन्ने धेरै कलाकारहरूले पनि गरिराख्नु भएको छ, त्यो भएकोले गर्दा आइराख्नु भएको छ। उहाँले पनि एक दुई शब्द माइक आइदिन्छु ल।
उमेश यहाँ आउनु त, यहाँ आउनु त। ल माइक भेट्छ होला।
एकछिन है सर।
रानी यार भइगयो त।
ल त्यही रानी ल उमेश।
ल खै म त के बोल्नु र, सबैलाई एकैचोटि नमस्कार, सेवा सेवारो है। अनि एकदमै खुसी लाग्यो यति राम्रो काममा पनि सहभागी हुन पाएँ। दाजुले भनेको बेन्चमा जानुपर्छ, यहाँ आउँदाखेरि साँच्चीकै मलाई एकदमै आफूले आफूलाई भाग्यमानी फिल गरेको छु र होइन, आफूले भाग्यमानी फिल गर्दा गर्दै एकदम हाम्रो सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद। आज चाहिँ विभिन्न किसिमका सहयोगहरू आइरहेको छ, टी सर्ट वितरणदेखि लिएर होइन, सुम्मेमा रङ निर्माणको लागि कति धेरै सहयोगहरू आइरहेको छ। यो देख्दाखेरि यो एकदमै आफूले आफूलाई खुसी लाग्यो। उहाँलाई एकदमै भित्री मनदेखि नमन, हार्दिक नमन गर्न चाहन्छु। र यो तपाईँहरूको जति पनि यहाँ उपस्थित हुनुभएको छ, हाम्रो मिना नाना, हाम्रो दाजुहरू, यो टिम अगाडि बढिरहनु भएको छ। यो टिम देख्दाखेरि म आफूले आफूलाई एकदमै धरानेवासी हुन पाउँदा एकदमै गर्व लागेको छ। यो हाम्रो हर्क साम्पाङको टिम चाहिँ एकदमै अगाडि बढिरहोस्, कहिले पनि नझुकोस्। हेर्दाखेरि कहिलेकाहीँ होइन ठेसहरू लाग्न सक्छ, अप्ठ्यारो बाटोहरू आउन सक्छ, तर पनि यो टिम अगाडि बढिरहोस्, सबैको देशभरिबाट यस्तो साथ सपोर्ट आइरहोस्। अब यति त बोल्न जान्दैन, अब यति हो। धन्यवाद।
यो नारा के छ र त्यस्तो?
अब चाहिँ मेयर साहबको उमेश चाहिँ छेउमा उभिने, म यति मात्र बोक्छु।
अनि म यसरी फर्किन्छु।
अब यो Harka Sampang revolution team South Korea, म शासक होइन सेवक हो, म शासक होइन सेवक हो। अब यसरी यो चाहिँ मनिताले बोक्नुहुन्छ। Harka Sampang a revolution team South Korea, तिमी पसिना देऊ म विकास दिन्छु, तिमी श्रम देऊ म समृद्धि दिन्छु। रहेछ एउटा। अब अर्को, सरी है घाँटी दुखेको छ। Harka Sampang a revolution team South Korea, हामी ताली बजाउँदैनौँ हिसाब खोज्छौँ, हामी ताली बजाउँदैनौँ हिसाब खोज्छौँ।
अहिले चाहिँ ताली नबजाउनु हो।
यसो गरेको नि रोके।
अर्को रहेछ Harka Sampang a revolution team South Korea, विचार र औजार चेतना र पसिनाको क्रान्ति, विचार र औजार चेतना र पसिनाको क्रान्ति, फरक फरक रहेछ क्या सबैमा। ल अब अर्को, अनि कस्तो मजाले।
बनाउनु भएको Harka Sampang a revolution team South Korea, विदेशी ऋण बिना देश चलाउन सक्दैन भने छोडिदेऊ, हामी देश चलाउँछौँ, छोडिदेऊ हामी चलाउँछौँ देश भनेर रहेछ एउटा। यहाँ चाहिँ ताली बजाउन मिलो मिलो, अघि एउटामा चाहिँ मिलेन रहेछ होइन।
यहाँ चाहिँ ताली बजाउनु।
Harka Sampang a revolution team South Korea, मेरो लास उठोस् तर जनताको बास नउठोस्,
यो चाहिँ
जनताको बास नउठोस्, कस्तो राम्रो है। अब छ अझै। अब अर्को रहेछ Harka Sampang a revolution team South Korea, म मर्दा मलामी नआउनु तर देश बनाउन बोलाउँदा नै नभन्नु ल। अरे धन्यवाद। कस्तो मजाको है। अब अर्को रहेको छ Harka Sampang a revolution team South Korea, हामी भाषण सुन्दैनौँ नतिजा सुन्छौँ, हामी भाषण सुन्दैनौँ नतिजा सुन्छौँ, नतिजा हेर्छौँ।
नतिजा हेर्छौँ।
ल अब अर्को रहेको छ, लास्ट रहेछ Harka Sampang a revolution team South Korea, नेतालाई हाँस्ने छुट छैन जबसम्म देश रोइरहन्छ, नेतालाई हाँस्ने छुट छैन जबसम्म देश रोइरहन्छ भनेर चाहिँ 10वटा हो यो, 9वटा स्लोगन एकदमै उत्कृष्ट स्लोगनहरू रहेको छ।
लास्ट यो। हजुर, 9वटा।
भरिको भ्रष्टाचारीहरूको दिमागमा यो शब्दहरू सबै।
हाम्रो चाहिँ फेरि हाम्रो आवाज चाहिँ
भयो अब।
हजुर।
अगाडि पछाडि सबैतिर हुन्छ होइन।
ल, धेरै लामो भयो।
अब चाहिँ मेयर साहबको होला।
धेरै।